ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ अज्ञानको परिणाम। एक कथा। एउटा जंगलमा चराहरूको ठूलो बथान बस्दथ्यो। उनीहरूको नेतृत्व एक बुद्धिमान जेष्ठ चराले गर्थ्यो। एक दिन उसले सबै चराहरूलाई भेला गरेर भन्यो, हामी दाना खोज्न जाँदा धेरै सावधान हुनुपर्छ। व्याधाले हामीलाई फसाउन जाल बिछ्याउनेछ। जालमाथि दाना छरिएको देखेर लोभ नगर्नु। यदि लोभमा परेर जालमा बस्यौँ भने हामी सबै समातिनेछौँ र व्याधाले घर लैजान्छ। सबै चराहरूले जेष्ठ चराको कुरा ध्यान दिएर सुने र सहमति जनाए। भोलिपल्ट सबै चराहरू दाना खोज्न निस्के। केही टाढा पुगेपछि उनीहरूले जालमाथि छरिएको धेरै दाना देखे। जेष्ठ चराले दिएको चेतावनी सम्झिनुपर्ने बेला थियो, तर दानाको लोभले उनीहरूको विवेक हरायो। केही हुँदैन भनेर सोचेर सबै चराहरू जालमा ओर्लिए। उनीहरू दाना टिप्न थालेकै बेलामा जालमाथि बन्द भयो। सबै चराहरू जालमा फसे। केही बेरपछि व्याधा आयो, जाल उठायो र सबै चराहरूलाई लिएर गयो। त्यस बेला मात्र उनीहरूले आफ्नो गल्ती महसुस गरे, तर धेरै ढिलो भइसकेको थियो। अन्तमा एउटा जंगलमा धेरै चराहरू बस्थे। एक दिन जेष्ठ चराले सबैलाई भन्यो, व्याधाले जाल बिछ्याएर दाना छर्नेछ। दानाको लोभमा नपर्नु, नत्र समातिनेछौ। सबैले कुरा सुने तर मनमा राखेन। भोलिपल्ट चराहरू दाना खोज्दै जाँदा जालमाथि छरिएको दाना देखे। लोभले गर्दा उनीहरू चेतावनी बिर्सिए र दाना टिप्न जालमा ओर्लिए। तुरन्तै जाल बन्द भयो र सबै चराहरू फसे। केही बेरपछि व्याधा आयो र सबैलाई लिएर गयो। त्यसपछि मात्र चराहरूले आफ्नो गल्ती महसुस गरे। शिक्षा गलत बाटो हो भन्ने थाहा हुँदा हुँदै पनि लोभ र अज्ञानका कारण त्यसैमा लाग्नु मूर्खता हो। समयमै चेतना अपनाएमा दुःखबाट बच्न सकिन्छ। ओम शान्ति शान्ति शान्ति। यो भिडियोमा प्रस्तुत विचार, विश्लेषण र निष्कर्ष मेरो व्यक्तिगत अध्ययन, खोज, अनुभव तथा विभिन्न उपलब्ध स्रोतहरूको आधारमा तयार गरिएको सुझावमूलक सामग्री हो। यसलाई अन्तिम वा आधिकारिक सत्यका रूपमा नभई अध्ययन र छलफलको आधारमा रूपमा लिनुहोस्। आवश्यक परे प्रमाणिक ग्रन्थ, अनुसन्धान तथा विश्वसनीय स्रोतहरूसँग तुलना गरेर पुष्टि गर्नु उपयुक्त हुन्छ। तपाईँका बहुमूल्य सुझाव, रचनात्मक टिप्पणी र सुधारका सल्लाहहरू हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छन्। लेखाइ वा विषयवस्तुमा कुनै त्रुटि देखिएमा कृपया सच्याइदिनुहोस्। धन्यवाद।